सगरमाथाको शिरले संसारलाई गौरव दिलाएको, नेपाल पहाड सभ्यता र संस्कृतिको उद्गम थलो, भगवान बुद्धको जन्मभूमि, अन्नको भण्डार तराई र आदर्श पावन धरती रूपन्देहीको सुन्दर बुटवल स्थित दुर्गा बिहानी व्यायाम समूह आज स्वास्थ्य, एकता, संस्कार र आत्मीयताको अनुपम उदाहरण बनेर अघि बढिरहेको छ। आज म लक्की स्टार बस्नेत सम्पूर्ण दुर्गा मन्दिर बिहानी व्यायाम समूहको तर्फबाट हाम्रा आदरणीय, उदार र मनकारी व्यक्तित्व नारायण घिमिरेज्यू र सरस्वती घिमिरेज्यूप्रति हार्दिक सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले उपलब्ध गराउनु भएको यो टी सर्ट केवल एउटा पहिरन होइन, यो समानताको प्रतीक, एकताको परिचय, अनुशासनको सन्देश र हाम्रो आत्मीय सम्बन्धको अमिट चिन्ह हो। एउटै पोसाकमा सजिँदा हामी एउटै परिवारका सदस्य हौँ भन्ने अनुभूति अझ प्रगाढ बनोस्। यस अमूल्य सहयोगका लागि हामी उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दुर्गा मन्दिर बिहानी व्यायाम समूहले हामीलाई केवल व्यायाम गर्न सिकाएको छैन, यसले योग, स्वास्थ्य, जीवनशैली, अनुशासन, नेतृत्व विकास, सामूहिक एकता, हौसला, आत्मविश्वास र एक आदर्शको दुःख सुखमा साथ दिने जीवन दर्शन पनि सिकाएको छ। यही आँगनमा हामीले हातेमालो गर्न, सहकार्य गर्न, एकअर्कालाई सम्मान गर्न र सकारात्मक सोचका साथ जीवन जिउन सिकेका छौँ। हाम्रो समूहको अर्को सुन्दर विशेषता भनेको अपनत्वको संस्कृति हो। कसैले आफ्नो खुसीमा स्वेच्छाले मिठाई बाँड्नुहुन्छ, कसैले जन्मदिनको अवसरमा शुभकामना आदान प्रदानसँगै सहयोगको भावना व्यक्त गर्नुहुन्छ। वैदेशिक यात्राबाट फर्केपछि आफ्ना साथीहरूसँग मिठाई बाँड्ने परम्परा, बालबालिकाका लागि साना साना सृजनात्मक कार्यक्रम आयोजना गर्ने संस्कार, विभिन्न संस्थाको भ्रमण, अवलोकन र अनुभव आदान प्रदान, यी सबै गतिविधिले हाम्रो समूहलाई व्यायाम गर्ने सबैभन्दा माथि एउटा परिवार बनाएको छ। यही आत्मीयताले हामीलाई सिकाएको छ, स्वास्थ्य भनेको केवल शरीरको तन्दुरुस्ती होइन, स्वास्थ्य सम्बन्ध, सद्भाव भावना, सहयोगी मन पनि हो। यही कारणले हाम्रो दुर्गा मन्दिर बिहानी व्यायाम समूह आज संस्कार र संस्कृतिको संरक्षण गर्ने, मानवता र प्रेमको उज्यालो फैलाउने पवित्र थलो बनेको छ। अन्त्यमा आदरणीय नारायण घिमिरेज्यू सर, सरस्वती घिमिरेज्यूको जीवनमा सुख, शान्ति, स्वास्थ्य र निरन्तर प्रगति, समृद्धि, सफलता र उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उहाँको सेवा, सद्भाव र सहयोगको भावना अझै धेरै मानिसका लागि प्रेरणा दीप बनिरहोस्। आउनुहोस्, यही एकता, यही अपनत्व र संस्कारात्मक रूपमा ऊर्जा बोकेर स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ समाज निर्माण गर्ने हाम्रो अभियानलाई अझ सशक्त बनाउँदै अगाडि बढाउँ। जय दुर्गा माता, जय स्वास्थ्य, जय एकता। सबैलाई धेरै धेरै धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद। हस्त, नमस्कार।